नमस्कार दर्शकवृन्द, बिजनेस न्युजमा स्वागत छ। बिजनेस न्युजको सुरुवातमा यस समयसम्मका बिजनेस हेडलाइन्स। आयल निगमको इन्धन आपूर्ति बढेपछि तोक आदेशका आधारमा पेट्रोलियम पदार्थ दिने प्रणाली खारेजी, पेट्रोलियम पदार्थको बिक्री सहज हुँदै। निजी आवास पुनर्निर्माणका लागि अनुदान सम्झौता सुरु, घरधनीले सम्झौताको शर्त पूरा गरे गाविस सचिवले अनुदान ब्याङ्क मार्फत उपलब्ध गराउने। सोमबारदेखि लोडसेडिङ दैनिक 1 घण्टा घट्यो, अझै साताको 84 घण्टा बत्ती नहुने हुँदा सर्वसाधारणलाई खासै राहत मिलेन। जिन्सी सम्पत्ति सुरक्षित गर्न उपलब्ध गराइने ब्याङ्कका लकरहरूमा गोली भण्डारण हुने गरेको तथ्य उजागर भएपछि ब्याङ्कहरूको सेवा सुविधाप्रति आम सर्वसाधारणमा आशंका। र सोमबार नेप्से परिसूचक 6.68 अङ्कले घट्यो। नेप्से परिसूचकका साथै कारोबार रकम पनि घट्यो। हामी निरन्तर बिजनेस न्युजमा छौं। नेपाल आयल निगमले इन्धनको आपूर्ति बढेपछि तोक आदेशका आधारमा पेट्रोलियम पदार्थ दिने प्रणाली खारेज गरेको छ। पेट्रोलियम पदार्थको आपूर्ति बढेपछि नेपाल आयल निगमले डिपो मार्फत पेट्रोलियम पदार्थ दिने कार्य बन्द गरेको हो।
भारतको नाकाबन्दीपछि निगमको केन्द्रीय कार्यालयको तोक आदेशका आधारमा ठूला ग्राहकलाई थानकोट डिपोबाट पेट्रोलियम पदार्थ दिने गरेको थियो। तोक आदेशका आधारमा पेट्रोलियम पदार्थ दिँदा अनियमितता भएको समेत आरोप लागेको थियो। निगमले तोक आदेशका आधारमा अत्यावश्यक सेवा, होटल, औद्योगिक क्षेत्र, अस्पताल, जलविद्युत आयोजना लगायतलाई पेट्रोलियम पदार्थ दिने गरेको थियो। तोकको आदेशका आधारमा पेट्रोलियम पदार्थ दिँदा तोकेको मूल्य भन्दा बढी पैसा लिएर दिने गरेको आरोप व्यवसायीले लगाएका थिए। भारतले नाकाबन्दी हटाएपछि पेट्रोलियम पदार्थ सहज बन्दै गएको छ।
वैशाख 12 गते र त्यसपछिको परकम्पहरूबाट क्षति भएका निजी आवास पुनर्निर्माणका लागि दोलखा जिल्लाको सिंगटीमा सम्बन्धित घरधनी र गाविस सचिवबीच अनुदान सम्झौता सुरु भएको छ। लादु गाविस वडा नम्बर 8 का घरधनी जगत बहादुर खत्री र गाविस सचिव उर्मिला कार्की बीच पहिलो पटक अनुदान सम्झौता पत्रमा हस्ताक्षर भएको हो। सम्झौतामा दोस्रो पक्ष गाविस सचिवले घरधनीले शर्त पूरा गरे आवास पुनर्निर्माणका लागि अनुदान ब्याङ्क मार्फत उपलब्ध गराउने उल्लेख गरिएको छ। अनुदान सम्झौता भएको एक हप्ताभित्रमा सम्बन्धित घरधनीको खातामा पहिलो किस्तामा पाउने 50,000 रुपैयाँ जम्मा हुने व्यवस्था छ। अनुदान सम्झौता क्रमशः अघि बढ्दै जाने प्राधिकरणले जनाएको छ। केही राजनीतिक दलका नेताले अनुदान वितरण सम्बन्धी थप छलफल गर्न माग गरेका थिए। प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीले राजनीतिक दल र जनताबाट आएका सुझावलाई ध्यान दिएर आफू अघि बढ्ने बताउनुभयो। नेपाल विद्युत प्राधिकरणले सोमबारदेखि लागू हुने गरी लोडसेडिङ घटाएको छ। अब दैनिक 12 घण्टा लोडसेडिङ हुनेछ। नदीहरूमा पानीको जलस्तर घट्ने क्रम रहे तापनि भारतबाट थप विद्युत आयात भई सप्लाई स्थिर भइसकेको र निकट भविष्यमा नै प्रवेशिका परीक्षा सञ्चालन हुन गइरहेको कारण लोडसेडिङ घटाएको प्राधिकरणले जनाएको छ। यसअघि हप्तामा 91 घण्टा लोडसेडिङ हुँदै आएको थियो। लोडसेडिङ घटेको भनिए पनि अझै साताको 84 घण्टा बत्ती हुने छैन। 1 घण्टा लोडसेडिङ घटाएपछि पनि सर्वसाधारणलाई खासै राहत नमिल्ने देखिएको छ। पूर्व मन्त्री, परराष्ट्रविद र विभिन्न राजनीतिक दलका नेताहरूले प्रधानमन्त्री केपी शर्मा ओलीले आसन्न चीन भ्रमणमा राष्ट्रहित र छिमेकीको चासो बुझेर सम्झौता गर्नुपर्ने धारणा राखेका छन्। पूर्व परराष्ट्र मन्त्री एवं नेपाली कंग्रेसका नवनिर्वाचित केन्द्रीय सदस्य डाक्टर प्रकाश शरण महतले चीनसँग पूर्वाधार विकास, निर्यातमा शून्य भन्सारको व्यवस्था कायम गर्ने र आफ्नो भूमि कुनै पनि छिमेकीका विरुद्ध प्रयोग हुन नदिने विश्वास दिलाउनु पर्ने सुझाव दिनुभयो।
अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा चाहिँ ठेक्का हुने गरेर चाहिँ गर्ने कुरालाई चाहिँ हामीले चाहिँ अगाडि बढाउनु पर्दछ भन्ने मलाई लाग्दछ। तिनका आफ्नै किसिमका चिन्ताहरू होला। नेपाल चाहिँ कसैको पनि कुनै पनि छिमेकीको खिलाफमा यो भूमि प्रयोग हुँदैन भन्ने चाहिँ हामीले विश्वसनीयता, विश्वास दुवै देशलाई दिलाउने, त्यस्तै चीनलाई पनि दिलाउने।
पूर्व अर्थमन्त्री एकीकृत नेकपा माओवादीका सचिव वर्षमान पुनले छिमेकीहरूसँगको सन्तुलित सम्बन्ध राष्ट्रिय हितमा हुने बताउनुभयो। उहाँले राष्ट्रहितलाई ध्यानमा राखेर प्रधानमन्त्रीले चीन भ्रमणमा सन्धि सम्झौताहरू गर्नुपर्ने सुझाव दिनुभयो।
एकातिर अर्कोतिर स्वाभाविक रूपले अहिलेको चाहिँ भूमण्डलीकृत विश्वमा आर्थिक एजेन्डाले प्राथमिकता पाइरहेको विश्व परिवेशमा स्वाभाविक रूपले चाहिँ नेपालको पहुँच, नेपाली चाहिँ निजी क्षेत्रको पहुँच र नेपाल देशको चाहिँ जस्तै पहुँच छिमेकीहरूका अतिरिक्त तेस्रो देशसम्म पनि चाहिँ हामी चाहिँ पहुँच बढाउन सक्छौँ।
नेकपा एमालेका सभासद एवं विदेश मामिला जानकार डाक्टर राजन भट्टराईले प्रधानमन्त्रीको चीन भ्रमणमा चीनबाट समेत भूपरिवेष्टित नेपालले पारवहन अधिकार पाउने विषय, चीनबाट इन्धन ल्याएर एकतर्फी निर्भरता हटाउन इन्धन आपूर्ति सम्झौता हुने जानकारी दिनुभयो।
पारवहन सम्बन्धी समस्या उत्पन्न हुने, चाहे त्यो 2045-46 सालको अवस्था होस्, चाहे भर्खरै हामीले 5-6 महिना अगाडि संविधान बनाइसकेपछिको अवस्था होस्, यस्ता अवस्थाहरू पुनः मुलुकका लागि नदोहोरिउन् र हामीसँग त्यस्ता कहिलेकाहीँ आइपर्ने समस्याहरूलाई पनि भोलिका दिनहरूमा भोग्न नपरोस् मुलुकले भन्नका लागि पारवहनको अधिकार पाउने भूपरिवेष्टित राष्ट्रले पारवहनको अधिकार सुविधा अधिकारका रूपमा प्राप्त गर्ने अन्तर्राष्ट्रिय सन्धिहरू छन्, महासन्धिहरू छन्।
परराष्ट्रविद हिरण्यलाल श्रेष्ठले प्रधानमन्त्रीको चीन भ्रमणले सहज रहेको सम्बन्धलाई अझै सहज बनाउने विश्वास व्यक्त गर्नुभयो। श्रेष्ठले चीन विरोधी गतिविधि रोक्ने नेपालले व्यवहारमै सुरक्षा व्यवस्थापन गर्नुपर्ने बताउनु भएको थियो। उपप्रधानमन्त्री तथा परराष्ट्र मन्त्री कमल थापाले प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणका क्रममा आधा दर्जन समझदारीमा हस्ताक्षर हुने बताउनु भएको छ। उहाँले काठमाडौँमा राप्रपा नेपाल निकट पत्रकारहरूको संस्थाका रूपमा मिडिया नेपाल घोषणा गर्ने क्रममा पारवहन, व्यापार, लगानी लगायतका विषयमा आधा दर्जन समझदारीमा हस्ताक्षर हुने बताउनु भएको हो। परराष्ट्र मन्त्री थापाले आधा दर्जन समझदारीमा हस्ताक्षर गर्ने गरी भ्रमणको अन्तिम तयारी भइरहेको बताउनुभयो। उहाँले प्रधानमन्त्रीको भ्रमणका क्रममा पूर्वाधारको विकासमा लगानी गर्न चिनिया नेतृत्वसँग आग्रह गरिने पनि बताउनुभयो।
अत्यधिक ठूलो संख्याको सहभागितामा संविधान निर्माण भयो। स्वाभाविक प्रतिक्रिया हो भन्ने हामीले ठान्नु पर्दछ। तर कतिपय मान्यताहरू स्थापित नहुँदा नहुँदै पनि, सबैले चाहेको जस्तो नहुँदा नहुँदै पनि, फरक मत राख्दा राख्दै पनि एउटा कुरा भने हामीले स्वीकार गर्नै पर्दछ कि यो संविधानमा विश्वका प्रचलित प्रजातान्त्रिक मूल्य र मान्यताहरू आत्मसात गरिएको छ।
प्रधानमन्त्री ओली चिनिया समकक्षीको निमन्त्रणामा यही चैत्र 7 गते चीन जाँदै हुनुहुन्छ। हामी निरन्तर बिजनेस न्युजमा छौँ। अब बाँकी न्युज। कानूनले छुट दिएका व्यक्तिका गरगहना तथा अन्य जिन्सी सम्पत्ति सुरक्षित गर्न उपलब्ध गराइने ब्याङ्कका लकरहरूमा गोली भण्डारण हुने गरेको तथ्य उजागर भएपछि ब्याङ्कहरूको सेवा सुविधाप्रति नै आम सर्वसाधारणमा आशंका बढ्दै गएको छ। पूर्व सभासद लार्किया लामाले लकरमा लुकाइएको गोली प्रकरणले उनको आपराधिक मनोवृत्तिलाई उजागर त गरेको छ नै, लकर प्रयोगमा नियमन गर्न छुट्टै ऐन निर्माण गर्नुपर्ने बहस पनि सुरु भएको छ। एक रिपोर्ट।
सामान्यतया घरमा असुरक्षित महसुस भएपछि लक्करमा सुन, चाँदी, हिरा लगायतका महँगा गरगहना या घर जग्गाका लाल पूर्जाहरू राखिन्छन्। तर आइतबार अख्तियारको टोलीले अकुत सम्पत्ति आर्जन गरेको अभियोगमा सञ्चित सम्पत्तिको खोजबिन गर्न पूर्व सभासद लार्क्याल लामाको इन्भेस्टमेन्ट बैंक दरबार मार्ग शाखामा रहेको लक्कर परीक्षण गर्ने क्रममा 14 राउन्ड गोली फेला पर्यो। अभियुक्त लामाले आजभन्दा 5-7 वर्ष अघिदेखि नै इन्भेस्टमेन्ट बैंकको लक्कर प्रयोगमा ल्याएको पाइएको प्रहरीले जनाएको छ। यद्यपि लामाले गोली कुन प्रयोजन र कहाँबाट ल्याएका थिए भन्ने रहस्य भने खुल्न सकेको छैन। सम्बन्धित बैंकसँग समन्वय गरेर प्रहरीले अहिले अनुसन्धान जारी राखेको छ भने लामासँग पनि बयान लिइरहेको छ। प्रहरीले अहिले हतियार खोज्दै अभियुक्त लामाको अन्य बैंकका लक्करहरू समेत परीक्षण गर्ने कार्यमा जुटेको छ।
यो गोली कहाँबाट आयो, यसमा लाग्ने हात हतियारको सम्बन्धमा के कस्तो भइरहेछ भन्ने थप अनुसन्धान हामीले गरिरहेछौँ। यो अनुसन्धानकै चरणमा छ र हात हतियार र यो गोलीको सम्बन्धमा को कसले कहाँबाट कसरी आयो भन्ने कुरो यो फर्दर इन्भेस्टिगेसनबाट थाहा हुन्छ। लकरको सम्बन्धमा यो अब यो बैङ्कको नीति अन्तर्गतको कुरा हो। बैङ्कले अब यो कतिपय कस्टमरको कुरामा यसलाई सेक्रेसी राखेको हुन्छ, उसको आफ्नै नीति छ। अब यो सम्बन्धमा नेपाल सरकारले छुट्टै ऐन पनि बनाउनु पर्छ जस्तो लाग्छ मलाई। कतिपय तपाईँले अहिले जुन अहिले गोली फेला पर्यो, अन्य चिजवस्तु अवैध चिजवस्तुहरू पनि अरू लकरमा पनि हुनसक्छ, सम्भावना त देखिन्छ यो। यसले गर्दाखेरि अब यसमा प्रहरी, नेपाल प्रहरीको तर्फबाट भन्दा पनि अब छुट्टै सम्बन्धित निकायले यो सम्बन्ध लकरमा राख्ने चिजवस्तुको सम्बन्धमा एउटा छुट्टै नीति बनाउनु पर्ने आवश्यकता पनि देखिन्छ।
संशोधित कानुन अनुरूप हात हतियार तथा खर खजना अन्तर्गत अभियुक्तलाई 6 महिनादेखि 9 महिनासम्म कैद तथा 60,000 सम्म जरिवाना हुन सक्ने प्रावधान छ।
त्यसैले उनलाई अदालत नलगेर जिल्ला प्रशासन कार्यालय लगिएको प्रहरीको भनाइ छ। बैंकहरूले आफ्ना ग्राहकको सुरक्षाको लागि विवरण खुलाउन नचाहने प्रवृत्तिको गलत फाइदा उठाउँदै आपराधिक मनोवृत्तिका व्यक्तिहरूले बैंकहरूमा गैरकानुनी सामानहरू सुरक्षित गर्न सफल भइरहेको तथ्य सार्वजनिक भएको हो। त्यसैले सरकारवालाहरूले लक्कर सम्बन्धी प्रभावकारी ऐन कानुनहरू निर्माण गर्नुपर्ने आवश्यकता औल्याएका छन्। राष्ट्र बैंकको निर्देशिका बमोजिम प्राविधिक सेवा सञ्चालन गर्न 5 शर्तहरू पूरा गर्नुपर्ने हुन्छ, जसमध्ये डिपोजिट भल्ट तथा लक्कर सेवा सुचारू गर्नु अगावै सुरक्षाका लागि सीसीटीभी जडान गर्नुका साथै अलार्म पद्धतिको व्यवस्था गरिन्छ। सो अलार्म पद्धतिबाट सरकारी सुरक्षा निकायसम्म सूचना प्रवाह गर्न सकिने किसिमको अनिवार्य व्यवस्था गर्नुपर्ने प्रावधानमा उल्लेख छ। तर अख्तियारको कारबाहीले सभासद जस्तो उच्च ओहदामा आसीन व्यक्तिको अवैध तथा गैरकानुनी कार्यहरू लकरमा लुकाइएको पाएपछि राष्ट्र बैंकको उक्त व्यवस्थालाई उदाङ्गो बनाइदिएको छ। कानुन निर्माताहरूको यस्ता क्रियाकलापहरू लक्कर लज्जाका रूपमा चिरकालका रूपमा रहिरहनेछन्। न्युज 24 टेलिभिजनका लागि अशोक मानन्दको साथमा तिलक गुर्मछान, काठमाडौँ।
बढी मूल्यमा डिजल बिक्री गर्न खोज्ने विराटनगरको धिताल पेट्रोल पम्पबाट ट्याङ्करसहित 5 जनालाई प्रहरीले पक्राउ गरेको छ। पेट्रोल पम्पबाट डिजल लैजाँदै गर्दा विराटनगर वडा नम्बर 5 स्थित धिताल पेट्रोल पम्पबाट ट्याङ्करसहित 5 जनालाई प्रहरीले पक्राउ गरेको हो। आइतबार राति पम्पको नोजलबाट 19,500 लिटर डिजल भर्दै गर्दा ना 4 ख 4142 नम्बरको ट्याङ्करसहित उनीहरू पक्राउ परेका हुन्। पक्राउ पर्नेमा ट्याङ्कर चालक जोगिन्दर उराव, बजारू चौधरी, रमेश अधिकारी, सीताराम चौधरी र भीमबहादुर माझी रहेका छन्। उनीहरूलाई कालोबजारी ऐन अनुसार कार्यवाही गरिने जिल्ला प्रहरी कार्यालय मोरङले सोमबार पत्रकार सम्मेलन गरेर जानकारी दिएको छ। पेट्रोल पम्पका सञ्चालक मनिष मारू भने फरार रहेको प्रहरीले जनाएको छ। साताको दोस्रो दिन सुनको भाव स्थिर रहेको छ। सुन सोमबार प्रति तोला 56,000 रुपैयाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। यसअघि आइतबार प्रति तोला 500 घट्दै 56,000 रुपैयाँमा झरेको थियो र सोही भावमा सोमबार पनि कारोबार भएको हो। त्यस्तै सोमबार तेजाबी सुन प्रति तोला 55,750 रुपैयाँमा कारोबार भएको छ। डलरको भावमा भएको उतार चढावका कारण सुनको भावमा उतार चढाव आएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। चाँदीको मूल्य पनि सोमबार स्थिर हुँदै 730 रुपैयाँमै कारोबार भएको छ। साताको दोस्रो दिन नेप्से परिसूचक र कारोबार रकम दुवै ओह्रालो लागेको छ। बजार खुलेदेखि ओह्रालो लाग्न सुरु गरेको नेप्से परिसूचक अन्तमा 6.68% घटेको छ।
सोमबार 1319 अङ्कबाट घट्न सुरु गरेको नेप्से परिसूचक अन्त्यमा 1312.30 अङ्कमा घटेको छ। बजारमा सबैभन्दा बढी प्रभाव पर्ने बैंकिङ समूहको परिसूचक 6.38 अङ्कले घटेको छ। यसैगरी बीमा समूहको परिसूचक सबैभन्दा बढी 87.95 अङ्कले ओह्रालो लागेको छ। बजारमा विकास बैंक समूह पनि 10 अङ्कले घटेको छ। सोमबार जलविद्युत समूहको परिसूचक 31.67 अङ्कले बढेको छ भने अन्य समूहको परिसूचक सामान्य ओह्रालो लागेको छ। बजारमा कारोबार रकम पनि भारी गिरावट आएको छ। आइतबार 1 अर्ब रुपियाँ भन्दा बढी सेयर कारोबार भएकोमा सोमबार 65 करोड 96 लाख रुपियाँ मात्र कारोबार भएको छ। दिनभर कुल 117 कम्पनीको 10,80,000 किता सेयर मात्र कारोबार भएको छ।
बिजनेस न्यूजको अन्त्यमा यस समयसम्मका बिजनेस हेडलाइन्स पुनः एकपटक। आयल निगमको इन्धन आपूर्ति बढेपछि तोक आदेशका आधारमा पेट्रोलियम पदार्थ दिने प्रणाली खारेजी, पेट्रोलियम पदार्थको बिक्री सहज हुँदै। निजी आवास पुनर्निर्माणका लागि अनुदान सम्झौता सुरु, घरधनीले सम्झौताको शर्त पूरा गरे गाविस सचिवले अनुदान ब्याङ्क मार्फत उपलब्ध गराउने। सोमबारदेखि लोडसेडिङ दैनिक 1 घण्टा घट्यो, अझै साताको 84 घण्टा बत्ती नहुने हुँदा सर्वसाधारणलाई खासै राहत मिलेन। जिन्सी सम्पत्ति सुरक्षित गर्न उपलब्ध गराइने ब्याङ्कका लकरहरूमा गोली भण्डारण हुने गरेको तथ्य उजागर भएपछि ब्याङ्कहरूको सेवा सुविधाप्रति आम सर्वसाधारणमा आशंका। र सोमबार नेप्से परिसूचक 6.68 अङ्कले घट्यो। नेप्से परिसूचकका साथै कारोबार रकम पनि घट्यो। बिजनेस न्यूज अहिलेलाई यति नै। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्यूजमा छौँ। नमस्ते।